Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal तरुण दलका अध्यक्ष जितजंग बस्नेतले निर्मला पन्तको हत्यारा पत्ता लगाउन गृहमन्त्री रामबहादुर थापाका छोराको डिएनए परीक्षण गर्नुपर्ने माग गरेका छन्। कञ्चनपुरकी बालिका पन्तको हत्यारा अझै पनि पत्ता नलागिरहेका बेला प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलका अध्यक्ष बस्नेतले सो हत्याकाण्डका तथ्य बाहिर ल्याउन गृहमन्त्री थापाका छोराको डिएनए परीक्षण गर्नुपर्ने माग गरेका हुन्। तरुण दलको 66औं स्थापना दिवसको अवसर पारेर आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले गृहमन्त्री थापाका छोरामाथि लागेको आरोपलाई गलत साबित गरिदिन पनि डिएनए परीक्षण गरौँ भन्ने आफूले आग्रह गरेको पनि बताए। तपाईहरूको छोरामाथि बालिका पन्तलाई बलात्कार गरेको आरोप लागेको छ, मलाई गलत साबित गरिदिनुहोस्, तरुण दललाई गलत साबित गरिदिनुहोस्, त्यसका लागि डिएनए परीक्षण गरौँ भन्ने मेरो कुरा हो। 2075 साल श्रावण 10 गते बालिका पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो, तर त्यसको तथ्य अहिलेसम्म बाहिर आउन सकेको छैन। अध्यक्ष बस्नेतले पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा निर्मला हत्याकाण्डको तथ्य पत्ता लगाउन आफूले पटक पटक गृहमन्त्री थापाको छोराको डिएनए परीक्षणको माग गर्दै आएको पनि बताए। अध्यक्ष बस्नेतले 2036 सालमा हत्या गरिएकी नमिता सुमिता हत्याकाण्डको पनि आफ्नो सङ्गठनले पर्दाफास गर्ने बताए। दरबारीहरूले ती दुई नारीको हत्या गरे पनि त्यतिबेला नेपाल तरुण दल नभएकाले सो हत्यामा संलग्नहरू सार्वजनिक हुन नसकेको उनको दाबी रहेको थियो।
महाअभियोग लगाउँदाखेरि हामीले मञ्चबाट भन्यौँ, नेपाली काङ्ग्रेसले न्यायपालिकामाथि हस्तक्षेप गर्यो, न्यायपालिकामाथि हस्तक्षेप गर्यो, न्यायाधीशहरूलाई डर धम्की त्रास देखाउने काम गर्यो भनेर हामीले नै विरोध गरेका थियौँ। आज ती नेताहरूलाई सोध्न चाहन्छु, हिजोका दिनमा विरोध गर्ने आज न्यायपालिकामाथि कु भइसकेको छ, कालो दिवस आइसकेको छ, आज हामीले बोलिरहेका छैनौँ। आज यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार भइरहेको छ। विभिन्न आयोजनाहरूमा भ्रष्टाचार अगाडि बढिरहेको छ। बुढी गण्डकीको कुरा किन नगर्नुहोस्, काली गण्डकीको कुरा किन नगर्नुहोस्, प्रचण्डको बुहारी आज खानेपानी मन्त्री, उहाँले चाहिँ हामीले देखेका सपनाहरू, नेपाली काङ्ग्रेसले देखेका सपनाहरू र काठमाडौँभित्र पानी ल्याउने रहर मेलम्चीबाट मेलम्ची खानेपानी आयोजनाको आज अन्त गर्न खोजिँदैछ। आज ठेकदार कम्पनीबाट विभिन्न प्रलोभन देखाएर विभिन्न पैसाहरू असुली गरिसकेको छ। 90 करोडको माग गर्दाखेरि 90 करोड नपाएर 4 करोडको कुरा नमिल्दाखेरि आज भ्रष्टाचार अगाडि बढेको छ। मेलम्ची खानेपानी आयोजनालाई बन्द गर्न खोजिरहेको छ। म यस मञ्चबाट भन्न चाहन्छु, यदि मेलम्ची आयोजना बन्द गर्न खोजिन्छ भने काठमाडौँका जनताहरू फेरि पनि सडकमा उत्रिनु पर्ने त्यो दिन नआओस्। आज निर्मला पन्त जस्तो एउटा बालिकामाथि अन्यायपूर्ण ढङ्गले बलात्कार हुन्छ, हत्या हुन्छ, त्यसको छानबिन हुँदैन। म यस मञ्चबाट गृहमन्त्रीलाई भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँ हिजोको दिनमा रामबहादुर थापा बादल हुनुहोला। हामी नेपाल तरुण दल बादललाई फुटाउन सक्ने चट्टान हौँ, त्यो चट्टानसँग जुझ्न नखोज्नुहोला। निर्मला पन्तको विषयमा एउटा मात्रै कुरा हामीले भनेका थियौँ, त्यस बेला तपाईँको छोरा कहाँ थियो? कञ्चनपुरमा थियो कि थिएन? अभियोग लगाउने कि नलगाउने निर्मला पन्तको विषयमा एयरपोर्टका सीसीटिभीहरूका किन डिलिट गरे, सीसीटिभीका फुटेजहरूलाई किन डिलिट गरे? हाम्रो कुरा यति मात्रै हो, छोरामाथि अभियोग लगाउने कि नलगाउने, उनका डिएनए टेस्ट गर्ने कि नगर्ने, उनको पोलिग्राफी टेस्ट गर्ने कि नगर्ने, यो अभियोग हो नेपाल तरुण दलको। यसको जवाब चाहिएको छ सरकारबाट। त्यति मात्र होइन, सुन काण्डको कुरा गरिन्छ। आज 33 केजी सुनको कुरा होइन, 38 क्विन्टल सुन यो देशबाट पित्तल बनाउन खोजेको छ। म यस मञ्चबाट भन्न चाहन्छु, यदि 38 केजी सुन यो देशबाट पित्तल बनाउन खोजिन्छ भने भोलिका दिन त्यो नआओस्, केपी ओलीको घरबाट र प्रचण्डको घरबाट हामीले ती सुनहरू खोज्नु नपरोस्, त्यो भित्ताहरू छुटाएर सुन यो देशको जनतालाई बाँड्नु नपरोस्, त्यो दिन पनि नआओस् भन्न चाहँदिनँ। आज संविधानमाथि खेलवाड हुने, आज अन्याय, अत्याचार, भ्रष्टाचार हुने, आज विभिन्न अभियोगहरू लगाएर नेपाल तरुण दलका साथीहरू किन नहोस्, नेपाली कङ्ग्रेसका साथीहरूमाथि अभियोग लगाउन खोजिँदैछ। जिल्लामा काम गर्न दिन खोजिरहेको छैन। प्रहरी प्रशासन लगाएर नेपाल तरुण दलका साथीहरूलाई डर धम्की त्रास दिँदैछ।
म यस मञ्चबाट भन्न चाहन्छु, जो साथीलाई डर, धम्की, त्रास र अभेद लगाउँदै गर्छ, हामीलाई खबर गर्नुहोला। तपाईँलाई अप्ठ्यारो छ भने हामीलाई भन्नुहोला, हामी तपाईँलाई सुरक्षा पनि दिन चाहन्छौँ, तपाईँको जीवनको रक्षा पनि गर्न सक्षम छौँ। त्यो सक्षम तपाईँले काम गर्नुहोला, सङ्गठन गर्नुहोला।